चाहिँदैन, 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 देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन।
विद्यार्थीहरू पनि सँगसँगै हिँडेको हामी देख्न सक्छौँ। कलेज ड्रेसमा विद्यार्थीहरू।
खारेज गर, खारेज गर। अखण्ड नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अखण्ड नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
गोर्खाली अभियानले निरन्तर रूपमा यस्ता कार्यक्रमहरू गर्दै आइराखेको छ।
अखण्ड काली जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अखण्ड नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
जानुपर्ने अन्त्य तस्बिर।
हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ।
धन्यवाद।
हाम्रो
तिम्रो संविधानको दिवस मनाऊ। मानव अधिकार हराएको, साथीहरू म भन्दैछु, मानव अधिकार हराएको संविधान, पत्रकारको कलमहरू रोएको संविधान, मानव अधिकार हराएको संविधान, पत्रकारको कलमहरू पीडाले कराएको संविधान, धर्म कानुनमा होइन कानुनमै धर्म हराएको संविधान, धर्म कानुनमा होइन कानुनमै धर्म हराएको संविधान, नेपाली मातृभूमिको मर्म हराएको संविधान। साथीहरू बुझ्नुहोस्, कानुन धर्ममा होइन कानुनमै धर्म हराएको संविधान, नेपालीहरूको मर्म हराएको संविधान, दफा उपदफा बनाउँदा बनाउँदै, दफा उपदफा बनाउँदै बनाउँदै, व्याख्या गर्दा गर्दै व्याख्या नै हराएको संविधान, आफै तर्सिएको, थर्किएको, डराएको, कराएको, अनि यो संविधान फेरि तिमीले भन्छौ मनाउन, म कसरी मनाऊ तिम्रो कालो संविधान? यहाँ चेली लुटिएकी छिन्, आमा बलात्कृत भएकी छिन्, पत्रकार मारिएको छ, दुधे बालक आज बेतालमा बलात्कारीको पन्जामा परेको छ, यहाँ शान्ति हराएको छ, शान्तिको परेवाहरू रगतमा डुबेका छन्, हुनाहार बच्चाहरूले पढ्न पाएका छैनन्, दुधे बालकले आमाको दुध पाएको छैन, सडकका खाल्टा झन खाल्टा परेका छन्, कर्मचारी अतिरञ्जित भएका छन्। तिमी आफ्ना करबाट महल बनाउन व्यस्त छौ, हामी सडकमा रुन व्यस्त छौँ, अनि फेरि भन्छौ संविधान मनाऊ। भन, यो कालो संविधान कसरी मनाऊ? तिमीले बोलेका भाकामा भाका मिलाउनेहरू, तिम्रो बोलेको भाकामा भाका मिलाउनेहरू स्कुल छोडेर कापी च्यातेर डर्पिन भाँचेर तिम्रो बन्दुक बोकेर मेरै बन्दुकधारी भाइहरूलाई गोली हान्न लगाउने तिमी हिजो स्कुल जाँदाको झोला च्यातेर आफ्नै त्यो कलम भाँचेर फेरि बन्दुक बोकाउँदै आफ्नै बन्दुक बोक्ने साथीभाइलाई बन्दुक हान्न लगाएर आज फेरि क्याम्पसम्म पुर्याएर त्यहाँबाट अयोग्य भनेर पठाएर छातीभरि गोली पारेर, छातीभरि गोली पारेर आँखामा आँसु बगाउँदै आज ती जनक्रान्ति भनिने साथीहरू पीडामा बोलिरहेको बेलामा, उनका घरमा नुन तेल नभएर ताउलो सेलाएको बेलामा फेरि भन्छौ तिमी महान संविधान मनाऊ। म भन, तिम्रो कालो संविधान कसरी मनाऊ? तिमीलाई रगतमा पोखरीमा पौडी खेलाउँदै, रगतको पोखरीमा पौडी खेलाउँदै सत्ताको चाख चाख्न सिकाउनेहरू, आफ्नो रगतको पौडी खेलाउँदै सत्ताको मोहरा त्यसको चाख चखाउनेहरू, तिमी चाख चाख्दा चाख्दै तिमी यति पर पुग्यौ, न तिमीले मरेका लास देख्यौ, न आफ्नै ती सैनिकलाई कहिल्यै भेट्यौ, न त्यसको घरसम्म पुग्यौ। आज बाउ मरेको कारणले गर्दा छोरा छोरी पीडित भएका छन्, स्कुल जाने बाटो टुङ्गिएको छ, आमाको कोख रित्तिएको छ, सारा नेपाल रगतमा डुबेको छ, चेलीको आँखा आँसुले भिजेको छ, अनि फेरि तिमी भन्छौ राष्ट्रिय झन्डा उठाउँदै मेरो कालो संविधान मनाऊ। भन, म तिम्रो संविधान कसरी मनाऊ? साथीहरू, मैले भनिसके, हमला लै लैमा लगाएर मेरा कति सुरक्षाकर्मी साथीहरू देखेको छु, जुन बेलामा यिनै सुरक्षाकर्मी साथीहरूलाई तेरो घरमा मैले गोली हान्छु, तेरो बाबालाई फाँसीमा लड्काउँछु, कि त जागिर छोड कि त हामीसँग मिल भनेर जागिर छोडाएका ती साथीहरू जसलाई आज भगौडाको नामले यिनीहरूले पेलिरहेका छन्, जसको मस्तिष्कमा दुधे बालक आज यो बुर्जुवा शिक्षा पढ्न हुँदैन, यो बुर्जुवा शिक्षा पढेर केही हुँदैन भनेर हाम्रा हुनाहार भाइहरूलाई 8 कक्षा 9 कक्षा पढ्दा पढ्दै बोको बोकेर घाँस काट्न जाने बहिनीहरूलाई मुक्तिको नाममा भोलि हाम्रा पुस्ताले फेरि राम्रा दिन देख्नेछन् भनेर घरबाट ललाइ फकाइ लगेर युद्धबन्दी बनाएर युद्धमा बाध्यता रूपमा आफ्नै दाजुभाइलाई गोली हान्न सिकाएर भोलि भविष्यमा के के न हुन्छ भन्नेहरूलाई आज दिन प्रतिदिन खाडीमा पुर्याएका छन्। आँखामा आँसु बनाएर ती विधवा चेली आज पनि आफ्नो छोरा छोरीलाई खुवाउनको लागि यही काठमाडौँका खाल्टाहरूमा भएका क्याबिन र डिस्कोहरूमा नाच्न व्यस्त छन्। तिम्रा जनमुक्ति सेनाका श्रीमतीहरू तिनीहरूलाई खुनको आँसु बगाउँदै फेरि भन्छौ हामीलाई हाम्रो कालो संविधान मनाइदेऊ, छातमा झन्डा गाडिदेऊ, हामीलाई जय जयकार भनिदेऊ, तिम्रा काला संविधान कसरी मनाउनु? साथीहरू, भन्न धेरै मन थियो, बोल्न धेरै मन थियो। यो बोलिरहँदा पनि कता कता हाम्रा आवाजलाई मेटेर हाम्रा संविधान मनाउनेहरू ढाका टोपी लगाउँदै टुणी खेल र रानी पोखरीको छेउमा यसरी जम्मा भएछन् भने यी गिद्धेहरूले फेरि फोटा खिचेर यही संविधानको उत्सव, यही हामी विरोधीहरूलाई टाँचा लगाउनेछन् भनेर म धेरै बोल्न नचाहँदै यहाँबाट बिदा हुन्छु। हिन्दू राष्ट्रको जय होस्। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, अस्मिता लुट्न दिँदैन। हामी न्यायका लागि लड्नेछौँ। न हामी कुनै पार्टीका कार्यकर्ता हौँ, न हामी नेता सिद्धान्त कसैका पिछौडा हौँ। नितान्त रूपमै पुर्खाले आर्जेको मुलुक यो वीर गोर्खालीको पहिचान सहित एउटा अभियन्ताको रूपमा हिँडेको कुरालाई कसैले पनि वीर गोर्खालीलाई कुनै पार्टी झन्डा बादमा नमुस दिनको हुन अन्तिममा आग्रह गर्दै म यहाँबाट बिदा हुन्छु। हस्त नमस्कार।
हाम्रो राजा हाम्रो देश, हाम्रो भाषा हाम्रो भेष, हाम्रो भाषा हाम्रो भेष। गोर्खा सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गोर्खा सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भूमाफिया कारवाही गर, कारवाही गर, कारवाही गर। भूमाफिया फाँसी दे, फाँसी दे, फाँसी दे। भूमाफिया फाँसी दे, फाँसी दे, फाँसी दे।
वीर गोर्खालीद्वारा आयोजित कार्यक्रम
निर्मल पन्तलाई न्याय दे,
कोही कोही व्यक्ति पनि हिँडेको देख्न सक्छौँ।